नमस्ते, कोनिचिवा। आज मैले लेसन 11को है, आज मैले लेसन 11को चाहिँ खाइवा लिएर आएको छु है। लेसन 11लाई चाहिँ दाइज्यू इक्खा भन्ने गर्छ जापानी भाषामा है। अनि हजुरलाई चाहिँ यसको जापानिज टोनदेखि नै होइन सिडी सुन्न मन छ भने चाहिँ सिडी 39मा गएर हजुरले चाहिँ सुन्न सक्नुहुन्छ। अनि यस हरेक लिसनिङको, हरेक यो मेरो भिडियोको चाहिँ हरेक लिसनिङको पार्टहरू चाहिँ मैले जापानिज टोनको अडियो नै मैले चाहिँ होइन उसमा गएर हालिदिएको छु है, डिस्क्रिप्सन बक्समा गएर हालिदिएको छु। हजुरहरूले चाहिँ यहाँ गएर चेक गर्न सक्नुहुन्छ है त। अब सुरु गरौँ है त। यहाँ के लेखेको छ है, बुक पनि हेर्न सक्नुहुन्छ है। लेसन 11को है, लेसन 11को चाहिँ खाइवाको पार्ट है। अगाडिको चाहिँ मैले यसको चाहिँ वर्ड मिनिङ अनि लेसन 11को यो अगाडिको ग्रामर मैले भिडियो बनाएर हालिदिइसकेको छु, त्यो पनि हजुरले चेक गर्न सक्नुहुन्छ। अहिले पालो आयो खाइवा है। यो खाइवाको यहाँ जे लेखेको छ बुकमा जे छ मैले यहाँ त्यही लेखिदिएको छु है त। अब सुरु गरौँ, के छ यसको है त, बुझौँ है त हामी सबैजना सँगै। अब माथि हेडिङमा छ है कोरे ओनेगाइसिमास भन्छ है, बुक पनि हेर्न सक्नुहुन्छ है। माथि के छ त, कोरे ओनेगाइसिमास छ है। यो कोरे भनेको चाहिँ यो भयो है, ओनेगाइसिमास भनेको चाहिँ यो चाहिँ प्लिज भन्ने मिनिङ बुझिन्छ। यो चाहिँ रिक्वेस्ट फर्ममा हामीले यो प्रयोग गर्नुपर्छ होइन। हामीले केही कुरो चाहिँ हामीले अनुरोध गर्दाखेरि, केही कुरो हामीले चाहिँ रिक्वेस्ट गरेर माग्दाखेरि या त रिक्वेस्ट गरेर भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ ओनेगाइसिमास शब्द हामीले प्रयोग गर्नुपर्छ है। कोरे ओनेगाइसिमास भनेको के हो त, समग्रमा यो गरिदिनुहोस् होइन, यो चाहिँ प्लिज पठाइदिनुहोस्, यो चाहिँ प्लिज रिक्वेस्ट गरिदिनुहोस् भन्ने मिनिङ बुझिन्छ है। कोरे ओनेगाइसिमास भनेको के हो त, यो गरिदिनुहोस् भनेको प्लिजमा प्रयोग हुन्छ, अथवा हामीले चाहिँ रिक्वेस्ट फर्ममा भन्नुपर्दाखेरि चाहिँ ओनेगाइसिमास हामीले प्रयोग गर्नुपर्छ। अब यसमा जाउँ है त। सुरुमा छ खान्द्रिनिन है। खान्द्रिनिन भनेको चाहिँ यो चाहिँ कन्ट्रोल अथवा व्यवस्थापन गर्ने मान्छेलाई के भन्छ त, खान्द्रिनिन भन्छ है। यसको चाहिँ जस्तै सुपरभाइजरहरू भयो, म्यानेजरहरू भयो, त्यस्तो मान्छेहरूलाई के भन्छ त, खान्द्रिनिन भन्छ है। नेपालीमा भन्नुपर्दाखेरि चाहिँ व्यवस्थापन गर्ने मान्छेलाई चाहिँ खान्द्रिनिन भन्छ है। इङ्ग्लिसमा चाहिँ कन्ट्रोल अथवा म्यानेजमेन्ट गर्ने मान्छेलाई के भन्छ त, खान्द्रिनिन भन्छ है। अब खान्द्रिनिनले के भन्छ हेर्नु त यहाँ सुरुमा है, यी तेन्की देशने, राम्रो मौसम छ है भन्छ है। ओ देखाके देशका भनेको चाहिँ हजुर बाहिर जाँदै हुनुहुन्छ है, हजुर बाहिर निस्किँदै हुनुहुन्छ है भनेर सोध्यो है। अनि उहाँले के भन्यो त, ए चोत्तो युबिन केकु मादे भन्यो। ए भनेको चाहिँ अँ अथवा यस भन्ने मिनिङ बुझिन्छ है। चोत्तो भनेको चाहिँ थोरै, अलिकति भनेको है। युबिन केकु भनेको पोस्ट अफिस होइन, मादे भनेको सम्म। अब के भयो त, ए चोत्तो युबिन केकु मादे देश भनेको के हो त, अँ एकैछिन पोस्ट अफिससम्म भन्ने मिनिङ बुझ्यो है। अनि खान्द्रिनले के भन्यो, सौ देशका, ए हो, ए हो र भन्यो है। अनि के भन्यो फेरि, इत्ते इरासाई, इत्ते इरासाई भनेको के हो त, गएर आउनुहोस् भन्यो। अनि उहाँले के भन्यो, इत्ते किमास भन्यो। इत्ते किमास भनेको चाहिँ गएर आउँछु भन्यो। अनि यहाँ बुकमा डट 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 छ है। अब डट डट भनेको चाहिँ अब त्यो मान्छे चाहिँ कहाँ गयो त, पोस्ट अफिस जाँदैछ होइन। अब पोस्ट अफिस गइसकेपछि अब फर्स्टको पिक्चर हेर्नु होला यहाँ, यो फर्स्टको पिक्चर यो सकिसक्यो है। अब पालो आयो सेकेन्डको पिक्चर है। अब सेकेन्डको पिक्चरमा पुगेपछि चाहिँ होइन के भन्यो है वानले है, अब त्यहाँ पुग्यो, पोस्ट अफिससम्म पुग्यो होइन। अब पोस्ट अफिसमा पुगेर वानले के भन्यो त, कोरे ओसोतोरिया मादे ओनेगाइसिमास भन्यो है। यहाँ बुक पनि हेर्न सक्नुहुन्छ है। हेर्नुहोस् त है, वान चाहिँ होइन पोस्ट अफिसको मान्छेलाई के भन्यो त, कोरे ओसोतोरिया मादे ओनेगाइसिमास भने के हो त, यो अस्ट्रेलियासम्म गरिदिनुहोस् होइन, यो अस्ट्रेलियासम्म पुर्याइदिनुहोस् भन्नुले के गर्यो त, रिक्वेस्ट गर्यो है। अनि त्यसै गरी युबिन केकु इन है, युबिन केकु भनेको चाहिँ पोस्ट अफिस भयो, अनि पछाडि यो इन थप्यो भने चाहिँ कर्मचारी भन्ने मिनिङ बुझिन्छ है। त्यही भएर चाहिँ युबिन केकु इन भनेको के हो त, पोस्ट अफिसको कर्मचारी भनेको है। अब पोस्ट अफिसको कर्मचारीले के भन्यो त, हाई भन्यो। हाई भनेको हजुर, यस भन्यो है। अनि थप उसले अझै क्वेसन सोध्यो है, फुनाबिन देशका कोकोबिन देशका भनेर सोध्यो है। फुनाबिन भनेको के हो त, सिमेल होइन, कोकोबिन भनेको के हो त, एयरमेल है। यो चाहिँ हाम्रो त्यो नेपालमा पनि छ नि त्यो कार्गो, एयरलाइन्स कार्गो क्या, सामानहरू पठाउने कार्गो छ नि, हो त्यस्तै कार्गो है। फुनाबिन भनेको चाहिँ पानी जहाजदेखि पठाउने कार्गो सामान भयो भने कोकोबिन भनेको चाहिँ एयरलाइन्सदेखि पठाउने कार्गोको सामान।
भयो है। अनि फुनाबिन देशका कोकोबिन देशका भनेर सोध्यो होइन, सिमेल हो कि एयरमेल हो भन्यो होइन। अनि त्यसै गरी वानले के भन्यो त? वानले कोकोबिन वा इकुरा देशका भन्यो है होइन। हवाई जहाजदेखि पठाउने सामान चाहिँ या त एयरमेल चाहिँ कति पैसा हो भनेर सोध्यो होइन। अनि युबिन केबिनले के भन्यो, पोस्ट अफिसको मान्छेले चाहिँ नानासेन रोप्याकु एनदेश भन्यो है। नानासेन रोप्याकु एनदेश भने के हो त? 7600 एन हो भन्यो है। अनि वानले फेरि सोध्यो है, फुनाबिन वा सिमेल चाहिँ भन्यो होइन। अनि त्यसै गरी युबिन केबिनले के भन्यो त? सानजेन योन ह्याकु गोजु एनदेश भन्यो है। सानजेन योन ह्याकु गोजु एनदेश भने के हो त? 3450 एन हो भन्यो है। अनि वानले के भन्यो फेरि के सोध्यो? दोनो कुराई खाकारी मास्का भन्ने सोध्यो है। कति समय जति लाग्छ भन्यो है। दोनो कुराई भनेको चाहिँ how long, कति जति भनेको है। खाकारी मास्का भनेको चाहिँ लाग्छ। दोनो कुराई खाकारी मास्का भनेको के हो त? कति समय लाग्छ भन्ने मिनिङ बुझिन्छ है। अनि युबिन केबिनले के भन्यो त? कोकोबिन दे नानोखा फुनाबिन दे निखा गेचु गुराई देश भन्यो है। एयरमेल होइन, एयरमेलबाट चाहिँ 7 दिन, नानोखा भने के हो त? 7 दिन होइन। अनि फुनाबिन्दे निखा गेचु गुराई देश भने के हो त? पानी जहाजबाट चाहिँ 2 महिना, 2 महिनाको अवधि है, 2 महिना जति हो भनौँ। अनि त्यसै गरी लास्टमा उहाँले के भन्यो त? ज्या फुनाबिन्दे ओनेगाइसी मास भन है। त्यसो भए वेल होइन, पानी जहाजदेखि गरिदिनुहोस् होइन, सिमेलदेखि चाहिँ गरिदिनुहोस् भनेर उसले भन्यो है त। यसरी नै हाम्रो खाइबा पनि सकिन्छ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आरिगातो गोजाइमासु।